रिस उठेको बेलामा नि निर्णय नलिनुहोस्। रिसको बेलामा लिएको निर्णयले नि कहिले फाइदा पुर्याउँदैन। लेख्ने लेख्नुहोस् है, भक्कु रिस उठेको छ नि, निर्णय नलिहाल्नुहोस्। 99% चाहिँ बिग्रिन्छ रिसको बेला। निर्णय जहिले पनि सोचेर सम्झेर लिनुपर्छ। हामी अलिकति श्रीमानले केही भन्यो, अलिकति श्रीमतीले केही भन्यो, अलिकति बाबुआमाले केही भन्यो, हामी नि ज्वरो हाल्नु खोज्छौँ, ज्वरो हाल्नु खोज्छौँ, ज्वरो तितो बनाएको ज्वरो उमारिबस्छौँ। मैले भने नि, युद्ध बाहिरसँग भए पो जित्नुहोस् न हौ। जब युद्ध तपाईँको घरमा छ, जितेर तपाईँले के गर्नुहुन्छ? हारिदिनुहोस्, परिवारलाई बचाउनुहोस्, हारिदिनुहोस्, फ्यामिलीलाई जोगाउनुहोस्। हालेलुया, हालेलुया। अनि तपाईँले यीशुलाई हेर्नुहोस् न हौ, आफूलाई क्रुसमा टाङ्ने मान्छेलाई, आफूलाई भालाले रोप्ने मान्छेलाई, हातमा काँटी हान्ने मान्छेलाई अझै नपुगेर मुखमा थुकिदिएको छ, टाउकोमा त्यो सिउँदीको काँडाको मुकुट लाएर राजा भन्ने गिच्याएको छ। त्यो मान्छेहरूलाई कुन चाहिँ शक्तिले भन्नुभयो प्रभुले, हे पिता क्षमा गरिदिनुहोस्।